पूर्वमा नीलगिरी, अन्नपूर्णा र पश्चिममा धौलागिरी टुकुचे हिमाल देखिने नाउरीकोटबाट सूर्योदय र सूर्यास्तको मनमोहक दृश्य पनि अवलोकन गर्न सकिन्छ। फापर, मकै, गहुँ खेती हुने समथर फाँटमा रहेको नाउरीकोटबाट धौलागिरी हिमालको चुचुरोबाट खस्ने हिउँ थुप्रिएर बनेको आइसफल हेर्न पाउनु अर्को विशेषता हो। अल्पसंख्यक थकाली समुदायको बसोबास रहेको नाउरीकोटबाट बर्खामा देखिने हरिया पाखामा सेताम्मे बग्ने झरना र छहरा हिउँदमा सुके पनि त्यसको झल्को हिउँले दिन्छ। वसन्त ऋतुमा पाखाभरि लालीगुराँसले रङ्गिने यो ठाउँ भदौ असोज महिनामा फापर फुल्दा वातावरण रमणीय बन्छ।
यो ठाउँ वर्षमा तीनटा कलरले चाहिँ सजिन्छ। हेर्नुहोस्, एउटा फागुन चैततिरको रङ खरानी रङको हुन्छ, वैशाख जेठतिरको रातामे चाहिँ गुराँस फुलेर रातै हुन्छ भने अब अहिले यो समयमा यसले चाहिँ डाँडा काँडाले हरियो पछ्यौरीहरू ओढिरहेको हजुरहरूले देखिराख्नु भएको छ।
बेनी जोमसोम सडकको कोवाङदेखि करिब 20 मिनट पैदल र 10 मिनट सवारी साधन यात्रापछि पुगिने नाउरीकोटबाट वरपर घुम्न लायक धेरै ठाउँ छन्। रमणीय भुर्तचो र सेकोङताल, गुरुसाम्पु गुफा र धौलागिरी आइसफल नाउरीकोट भित्र नै पर्यटकका लागि घुम्ने ठाउँ हुन्। नाउरीकोटबाट करिब 30 मिनट हिँडेपछि पुगिने तालमा नीलगिरी र धौलागिरीको रमणीय छाया देखिन्छ। पर्यटकको सुविधाका लागि होटल, लज तथा होमस्टेको सुविधा छ। हाल वार्षिक 2000 देखि 2500 जनासम्म पर्यटक आउने गरेका छन्। बसाइसराई गरेर सहरी क्षेत्रमा गएकालाई जन्मथलो फर्काउन र पर्यटकीय गन्तव्य बनाउन स्थानीयवासीले पहल थालेका छन्।
सबै विभिन्न किसिमको विदेशीहरू आउनुहुन्छ है, आउनुहुन्छ। मैले यहीँको घरौले हाम्रो उत्पादन भएको चिजहरू खुसी साथ खाएर रमाएर जानुहुन्छ। नेपालीहरू पनि आउनुहुन्छ।
बौद्ध धर्मगुरुहरूले बुद्धत्व प्राप्त गर्न तपस्या बसेको करिब 30 मिटर लामो गुरुसाम्पु गुफाभित्र बाघको पन्जा, हात्तीको सुँड, चौरीको खुर, गाई भैँसीको कल्चौरा, कछुवाको मुख लगायतको आकृति देख्न सकिन्छ। 500 वर्ष पहिले पहिचान भएका सासाना ताल रहेको यो गुफाको संरक्षण, पूर्वाधार विकास र प्रचार प्रसारमा जनप्रतिनिधिहरूले पनि चासो देखाएका छन्।
यो यस्तो किसिमको महत्त्वपूर्ण गुफामा अहिलेसम्म चाहिँ हामीले अलिकति व्यवस्थित जाने बाटोको पनि विकास गर्न सकेको छैन र अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना र गाउँपालिकालाई अब बजेट राखेर यसको प्रचार प्रसारको लागि पनि अलिकति यो साइन बोर्डहरू र त्यसको महत्त्वको विषयहरू बोर्डमा लेखेर तिब्बतन अक्षरमा छ भने त्यसलाई इङ्ग्लिसमा नेपालीमा लिएर त्यो चाहिँ गर्नुपर्छ।
कोवाङ नाउरीकोट हुँदै सेकोङ, भुर्तचो ताल तथा गुरुसाम्पु गुफासम्म पदमार्ग सञ्चालनको तयारी भएको छ। सरकारी स्तरबाट यसरी थालिएको तयारीले मूर्त रूप लिन सके नाउरीकोट क्षेत्रले यहाँको विकासमा पर्यटनकै माध्यमबाट कायापलट गर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि मुस्ताङबाट सन्तोष गौतमको रिपोर्ट।